आज त कति छिट्टै घाम परेको कि होइन, सधैँ हामी चाँडै आउँथ्यौँ मर्निङ वक, आज थोरै लेट भएको छ र मिठो घाम लागेको छ, हिमालहरू पनि देखिएको छ। अनि आएर बुढोले पूजा गर्नुभयो। त्यस पछाडि हामी चाहिँ अङ्कलको घरमा आएका छौँ। आफूभन्दा होइन ठुलो बडाको अब आशीर्वाद लिने, टिका थाप्ने क्रम अब पूर्णिमासम्म चलिरहन्छ र हामी आज चाहिँ अङ्कलको आन्टीको हातको होइन टिका लगाउन आएका छौँ बुढो र म भएर। र आज लास्ट डे पनि हो दसैँको, यानि कि पूर्णिमा। र कसै कसैले भोलि भन्ने, फाइनली चाहिँ आज नै रहेछ लास्ट। अनि त्यस पछाडि रुममा आएर चना फ्राई गरेर खाएँ। अनि त्यस पछाडि तरकारी खाना पाकिसकेको छ। बहिनीले रेसदेखि ठुलोबाको छोरीले चाहिँ मलाई कोसेली पठाइदिएको होइन, रोटी रहेको छ, सेलरोटी फर्सी रहेको छ। म चाहिँ अनबक्सिङ गर्दैछु र यसमा चाहिँ तरकारी छ इस्कुस, अनि यो चाहिँ नरिवल रहेको छ। र त्यस पछाडि चाहिँ काँक्रो पनि छ, एकदमै हेर्दै यम्मी यम्मी जस्तो। अनि त्यस पछाडि खाना इन्जोय गर्दैछौँ हामी। आज खानामा रहेको छ घरको मस्यौरा र आलुको तरकारी है। अनि न्युज पढेँ 1 बजेको, अनि रुम सफा गरेँ, बेडसिट चेन्ज गरेँ, मिलाएँ। अनि फेरि बिहानमा भाइसँग धेरै बस्न पाएको थिएन, फेरि दिउँसोमा भाइ थियौँ एकछिन बस्नको लागि आएको थिएँ। इन्जोय गर्दै गर्दै हामी चाहिँ दोकानमा गएर दुध लिएर आयौँ। अनि रुममा आएर फेरि हामी खाँदैछौँ बुढो र म भएर बिहानको भात भुटेर। अनि फेरि न्युज पढेर आएँ र अहिले चाहिँ फेरि खाना खाँदैछौँ। र इस्कुसको र अनि आलुको तरकारी बनाउनु भएको बुढोले आज चाहिँ यति धेरै मिठो भएको नि होइन, एकदमै मिठो बनेको थियो। अनि त्यस पछाडि अहिले चाहिँ हामी टिभी हेर्दैछौँ, इन्जोय गर्दैछौँ र यसरी नै आजको दिनलाई सेलिब्रेट गऱ्यौँ।